नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा यहाँहरूलाई स्वागत छ। आज पनि म नयाँ टेक्निक लिएर उपस्थित भइसकेको छु। यो ट्रिक तपाईले प्रयोग गर्नुभयो भने अब तपाईले एउटा तपाईको फेसबुकमा निकै नै आश्चर्य पाउनुहुनेछ। यदि तपाईको मोबाइलमा कुनै कुराकानी गर्नुभएको छ अथवा मोबाइल भनौँ अथवा तपाईले फेसबुक मेसेन्जर फेसबुकमा कुनै कुराकानी गरिरहनु भएको छ त्यसलाई डिलिट गर्नुभयो अथवा भनौँ तपाईको गर्लफ्रेन्ड तपाईको बोयफ्रेन्डले तपाईलाई झुक्काएर लुकाई लुकाई अरू कसैसँग कुराकानी गरेको छ तर तपाईले देख्नु भएको छैन भने अब चिन्ता नलिनुहोस्। तपाईले यो ट्रिक प्रयोग गरेर तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले कुन व्यक्तिसँग के कुराकानी गरेको छ र ती म्यासेजहरू किन डिलिट गरिरहेको छ भन्ने कुरा अब जस्ताको तस्तै फोटो तपाईको म्यासेजलाई जस्ताको तस्तै तपाईले रिकभर गरेर आफैले हेर्न सक्नुहुन्छ, त्यो पनि मात्र एउटा सेटिङमा। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यसले तपाईलाई निकै नै गाइड गर्नेछ र तपाईको बोयफ्रेन्ड भनौँ अथवा गर्लफ्रेन्डले तपाईलाई झुक्काई झुक्काई अरूसँग कुराकानी गरेको पोल खुल्नेछ। त्यसको लागि सिम्पली तपाईले केही गर्नु पर्दैन साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुरुमा तपाईले के गर्नुपर्छ भन्दा साथीहरू, आफ्नो फेसबुक एपमा जानुपर्छ। तपाईले यदि फेसबुक लाइट प्रयोग गर्नुभएको छ अथवा अरू कुनै मेसेन्जर प्रयोग गर्नुभएको छ, फेसबुक प्रयोग गर्नुभएको छैन भने फेसबुक लाइट भन्दा फेसबुकबाट यो काम छिटो हुन्छ, त्यस कारणले म फेसबुकबाट युज गर्छु। फेसबुककै ओरिजिनल फेसबुक एपबाट तपाईले यसलाई लगइन गर्नुपर्ने हुन्छ। जुन आइडी हो त्यसलाई के गर्नुहोस्, लगइन गर्नुहोस्। यहाँनिर म तपाईलाई प्रुफको साथ देखाइदिन्छु। यो लगइन गरिसकेपछि अब साथीहरू सिम्पली तपाईले के गर्नु पर्दैन। यहाँनिर मेरो माउसले इन्डिकेट गरेको थिएँ, देख्नु भएको छ 1 2 3 वटा लाइन छन्। यसलाई के गर्नुहोस्, सिम्पली यहाँ मेसेन्जरको तलतिर 1 2 3 वटा लाइन छन्, यसलाई के गर्नुहोस्, सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यसरी एउटा पपअप बक्स खुल्छ। अब यहाँनिर तपाईले स्क्रोल गर्नुहोस्, केही गर्नु पर्दैन। अब तपाईले सिम्पली सेटिङ एन्ड प्राइभेसीमा के गर्नुहोस्, यहाँनिर क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब फेरि एउटा पपअप बक्स खुल्छ, यसरी यहाँनिर खुल्छ। खुलेपछि तपाईले कोड जेनेरेटर पनि गर्न सक्नुहुन्छ, त्यो म सिकाउँदिनँ, त्यो ट्रिक अर्को नेक्स्ट एपिसोडमा सिकाउँछु। आज म तपाईलाई नयाँ ट्रिक सिकाउँदैछु मेसेन्जर रिकभरको लागि, फोटो र मेसेन्जर डिलिट भएको मेसेन्जर फोटो रिकभर गर्न सिकाउँदैछु। त्यसकारणले अब त्यसपछि त्यसमा क्लिक गरिसकेपछि अब सिम्पली सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुभयो। त्यसपछि यो पपअप बक्स डायलग बक्स खुल्यो। अब तपाईले के गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि अब साथीहरू यसरी एउटा डायलग बक्स फेरि खुल्छ। एउटा चाहिँ खुलिसकेपछि यसलाई स्क्रोल गर्नुहोस्, डाउन गर्नुहोस्, तल तल जानुहोस्। अब यहाँनिर गइसकेपछि अब तपाईलाई यहाँनिर एउटा चाहिँ अप्सन आउँछ, त्यो अप्सनमा तपाईँ रोकिनुपर्छ। जस्तै अब यहाँनिर आइसकेपछि म रोकिएँ, किन रोकिएँ भन्दाखेरि साथीहरू अब तपाईँहरू जानुपर्ने ठाउँ भनेको डाउनलोड your information भन्नेमा जानुपर्ने हुन्छ। यहाँनिर जुन तपाईँले माउसले देखिरहनु भएको छ डाउनलोड your इन्फर्मेसनमा अब के गर्नुहोस्, क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब सिम्पली तरिकाले फेरि एउटा पपअप बक्स यसरी नै खुल्छ। अब तपाईले खुलेपछि अब तपाईले के गर्नुपर्छ भन्दाखेरि अब सिम्पली अब तल जानुहोस्, स्क्रोल गर्नुहोस्, सिधा तल जानुहोस्। अब केही गर्नु पर्दैन, सिधा अन्तिममा जानुहोस्। अब यहाँ गएर क्रिएट फाइलमा क्लिक गरिदिनुहोस्। क्रिएट फाइलमा क्लिक गरिसकेपछि अब सिम्पली तरिकाले अब तपाईको फेरि स्क्रोल गर्नुहोस्। अब यहाँनिर स्क्रोल गरिसकेपछि अब तपाईको रिक्वेस्ट मार्च 17 8:30 PM मा चाहिँ तपाईले के गर्नुभयो, रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरिसकेपछि अब यसको लागि केही टाइम लाग्छ साथीहरू, त्यो टाइम कम्प्लिट भइसकेपछि मात्र तपाईले यो के गर्न सक्नुहुन्छ, यो काम पुरा गर्न सक्नुहुन्छ। यहाँनिर यसले चाहिँ टाइम लिएको छ, तपाईलाई चाहिँ यो अब रिक्वेस्टिङ पेन्डिङमा छ। यो रिक्वेस्ट एक्सेप्ट भइसकेपछि तपाईको त्यो के हुन्छ, डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि अनि तपाईले त्यहाँ के के म्यासेजहरू त्यसले रिप्लाई गरेको छ, कुन व्यक्तिसँग कसरी कुरा गरेको छ, त्यसलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यो डाउनलोड हुँदैछ। अब यो डाउनलोड भइसकेपछि अब तपाईले के गर्ने भन्दाखेरि साथीहरू यो चाहिँ ZIR मा आउँछ। तपाईले चाहिँ त्यसको लागि तपाईले प्ले स्टोरमा जानुहोस्, तपाईले चाहिँ यहाँनिर गएर तपाईले यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरेर यो चाहिँ यहाँनिर गएर तपाईले के गर्नुहोस्, सिम्पली जिफ टाइप गरिदिनुहोस्। त यो चाहिँ फाइल यसलाई के गरिदिनुहोस्, जिफलाई टाइप गरिदिनुहोस्। अनि त्यसपछि अब यहाँनिरबाट तपाईले एउटा चाहिँ जिफ ट्रान्सलेटरलाई के गरिदिनुहोस्, जस्तै चाहिँ जिफ रिडर भन्ने यहाँ कहीँ छ भने तपाईले चाहिँ त्यसलाई रिडर अथवा मेकर युज गर्न सक्नुहुन्छ। जेड रिडरलाई यसलाई के गर्नु, क्लिक गरिदिनुहोस् सिम्पली, अनि यसलाई के गरिदिनुहोस्, डाउनलोड गरिदिनुहोस्। तपाईँलाई जुनसुकै एप मनपर्छ त्यही अनुसारको डाउनलोड गरिदिनुहोस्। यो डाउनलोड भइसकेपछि साथीहरू यहाँ आरआर फाइल यसलाई क्लिक गर्दा पनि हुन्छ, तपाईँले आरआर फाइललाई क्लिक गर्दा पनि हुन्छ। यहाँनिर यो देखिरहेको छ, म सानोलाई क्लिक गरेँ। अब यो आरआर फाइललाई म एक्सेप्ट गर्छु। अब यहाँनिर यो क्लिक गरिसकेपछि साथीहरू यो डाउनलोड हुँदै गर्छ। अब हामी चाहिँ फेरि ब्याक गयौँ। अब हामी जहाँ थियो त्यहीँ जान्छौँ हामी। अब त्यहाँनिर त्यो काम भइसक्यो कि भइसकेन यहाँनिर हेर्छौँ। अब भएको रहेछ भने तपाईँलाई म यहाँ प्रुफका साथ देखाइदिन्छु। भएको रहेछ भने तपाईँले नेक्स्टमा गर्न सक्नुहुन्छ। तपाईँलाई यही प्रोसेस हो सिम्पली। त्यसबाट अब त्यसलाई के गर्नुपर्छ, कन्भर्ट गरेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर यसले पेन्डिङमा देखायो साथीहरू, टाइम लाग्ने जस्तो मैले मानेको छु। तपाईँहरूले सिम्पली अब यहाँनिरबाट डाउनलोड कहाँबाट गर्ने भन्ने कुरा त तपाईँले थाहा पाइहाल्नुभयो। अब तपाईँले चाहिँ यहाँनिरबाट जस्तै तपाईँले यहाँनिरबाट तपाईँले यसको चाहिँ HTML file all my data कुन चाहिएको तपाईँले त्यही अनुसारको डाउनलोड गर्न सक्नुहुन्छ। HTML हो कि अल my file हो, हामीले चाहिँ अहिले अल my file गरेको हुनाले यसले चाहिँ टाइमिङ लिएको छ साथीहरू। सिम्पली केही समय यसले चाहिँ वेट गर्न भनेको छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले यो फुल भिडियो देखाउन सकिनँ। यद्यपि तपाईँले चाहिँ अब त्यो डाउनलोड हुन्छ, डाउनलोड भइसकेपछि सिम्पली तपाईँले कहाँ जानुहोस् भन्दाखेरि तपाईँले केही गर्नु पर्दैन। यहाँनिर गएर तपाईँले आफ्नो मोबाइलको सिधै चाहिँ अब के गर्नुपर्छ, तपाईँले त्यो डाउनलोड भइसकेपछि कुरो गर्दैछु साथीहरू, तपाईँहरूको सिधै तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब तपाईँले यहाँनिर गएर तपाईँले चाहिँ आफ्नो कहाँ जानुहोस् भन्दाखेरि तपाईँको यहाँनिर जानुहोस्। यहाँनिर गइसकेपछि अब साथीहरू तपाईँले सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको कहाँनिर चाहिँ त्यो डाउनलोड हुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तै यहाँ डाउनलोडमा छ भने डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँनिर आएको हुन पनि सक्छ अथवा तपाईँको डाउनलोड अप्सन कुनमा राख्नुभएको छ त्यही अनुसार डाउनलोड हुन्छ। जस्तै यहाँनिर चाहिँ मेरो एन्ड्रोइडमा डाउनलोड पनि भएको हुनसक्छ, जस्तै मेरो यहाँ डेटामा यहाँनिर गएर बसेको पनि हुनसक्छ। तपाईँले यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले अब के गर्नुहोस्, त्यो डाउनलोड भइसकेपछि तपाईँले यसलाई सिम्पली क्लिक गर्नुहोस्। सिम्पली क्लिक गरिसकेपछि यो खुल्छ। यसरी पपअप बक्स खुलिसकेपछि अब यसलाई के गर्नुहोस्, तपाईँको जस्तै अब यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा साथीहरू, अब यहाँनिर तपाईँको कुन बक्स हो, जस्तै तपाईँको डाउनलोड डिभाइसमा जस्तै कुन छ, जस्तै लिगल कुन चाहिँ छ, तपाईँले त्यसलाई के गर्नु सक्नुहुन्छ, यसलाई आरआर फाइललाई चाहिँ के गर्नु सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ डकुमेन्टमा आएको हुनसक्छ, डकुमेन्ट क्लिक गर्नुहोस्। जस्तै तपाईँको यहाँनिर चाहिँ कुनै चाहिँ यसमा आएको हुनसक्छ, तपाईँले त्यसैलाई क्लिक गरेर त्यसलाई के गर्नु सक्नुहुन्छ, ओपन गरेर हेर्न सक्नुहुन्छ। यसरी तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले तपाईँलाई झुक्काई झुक्काई अरू कुनै केटा अथवा केटीसँग, बोयफ्रेन्डले अर्को केटीसँग र गर्लफ्रेन्डले अर्को केटासँग बात गरेको छ भने पनि तपाईँले यसरी म्यासेजलाई रिकभर गरेर कससँग कुरा गरेको छ त्यो पत्ता लगाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै नयाँ र लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी स्मार्ट ट्रिक्स लिएर हामी उपस्थित हुनेछौँ। त्यतिको लागि हामीलाई भने हेर्दै गर्नुहोला, हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्दै गर्नुहोला। आजको लागि बिदा हुन्छौँ। नमस्कार।